आने में बहुत समय लगता है, बिगाड़ने का 2 मिनट का चुटकी के खेला है।
लगता है। नमस्ते दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो फेरि आज हामी नयाँ भ्लगमा आइसकेका छौँ। सिटीहरू देखाउने प्रयास गरेको छु र अहिले हामी चाहिँ अलिकति काम हुनाले त्यही कामकै चक्करमा हजुरहरूलाई यस्तो देखाउँ यहाँको वातावरणको बारेमा के छ त, कस्तो छ। ओल्ड एयरपोर्टको नजिकै छौँ र बेङ्गलोरमा एकदमै मौसम भन्नुपर्दा ठिकै छ अहिले बेङ्गलोरको आजको मौसम र सधैँको डेलीको मौसम एकदम नेचुरल नै छ, त्यस्तो जाडो पनि छैन, बढी गर्मी पनि छैन र दिउँसो अलिकति गर्मीको फिल हुन्छ भने साँझ चाहिँ एकदमै अलिअलि चिसोको महसुस चाहिँ हुन्छ। हल्का स्वेटर लगाएर हिँड्दा चाहिँ बेटर हुन्छ, ताकि मैले पनि लगाएर हिँडेको छु।
नेपालको जति चिसो छैन।
नेपालको जस्तो चिसो चाहिँ बेङ्गलोरमा छैन भने अहिले र चिसो छ। यसो गाडीको यात्रा गर्दा हिँड्दा चाहिँ चिसो छैन भने गाडीको यात्रा गर्दा चाहिँ अलि स्वेटर केही लगाएर चाहिँ हिँड्नुपर्छ। र आजको मेरो यो भ्लग चाहिँ विशेष हामी चाहिँ होटल बन्द थियो, त्यो होटल चालु गर्नुपर्ने थियो भने त्यो होटल अलिक फोहोर भएको कारणले चाहिँ हामी चाहिँ सरसफाइ गर्न गइरहेका छौँ। हजुरहरूलाई त्यो सरसफाइ गरेको पनि देखाउनेछौँ। र अहिले चाहिँ हामी बाटोमा छौँ र बेङ्गलोरमा अब कमाइको बारेमा सोच्ने हो भने बेङ्गलोरमा कमाउनेहरूले कमाइरहेको छन् र जमाउनेहरूले जमाइ पनि रहेको छन् र बेङ्गलोरमा कमाइ पनि छ, छैन भन्नेहरू पनि छन्, छ भन्नेहरू पनि छन्। तर मान्छेले मेहनत गर्छ भने बेङ्गलोर कि कुनै ठाउँमा पनि छ, तर विशेष बेङ्गलोरमा चाहिँ कमाइ छ, मान्छेहरूले गर्न सकेपछि चाहिँ कमाइ छ। म चाहिँ बेङ्गलोर आएको धेरै दिन भइसक्यो र हामी योभन्दा अगाडि चाहिँ लालबाग घुम्न गएका थियौँ भने अनि आज चाहिँ हामी अलिकति काम हुनाले होटल चाहिँ त्यत्तिकै बन्द हुनाले त्यसलाई ओपनिङ गर्नको लागि चाहिँ हामी अहिले ओपनिङ भन्दा पनि त्यसलाई अलिक फोहोर डस्टहरू जमेको हुनाले हामी त्यसलाई सरसफाइ गर्न गइरहेका छौँ। दाजु र म छौँ अहिले। र बेङ्गलोरमा चाहिँ मौसम भन्नुपर्दा एकदमै चिसो पनि छैन र एकदमै गर्मी पनि छैन, एकदम ठिक्कको मौसम छ हाम्रो अहिले। हामी साँझ हिँड्दा पनि एकदमै स्वेटर लगाएर हिँड्नुपर्ने त केही थिएन, त्यही पनि हल्का लगायो भने चाहिँ चिसो हुँदैन, किनकि गाडीमा हिँडिरहेको छु दाजु र म।
अलि राति पऱ्यो भने चिसो हुन्छ। अलि रातितिर,
अलि राति पऱ्यो भने चाहिँ चिसो हुनाले
राति 1-2 बजेतिर अलि चिसो हुन्छ कि। हामी पहिला होटलबाट आउँदाखेरि नि 1, 2, 3, 4, 5, 6 बजे आउँथ्यौँ अनि चिसो हुन्छ। अहिले यो तपाईँको के छ भने 12-1 बजेसम्म त्यति खासै चिसो हुँदैन, 12-1 बजेपछि चिसो हुन थाल्छ। अनि नेपालको जति चाहिँ चिसो छैन, तर चिसो चिसै छ। मुम्बई हेरौँ भनेपछि बेङ्गलोरतिर चाहिँ चिसो छ।
चिसो छैन होइन अहिले त
बेङ्गलोरको भन्दा चिसो, अरे मुम्बईको भन्दा बेङ्गलोरमा चिसो छ।
बेङ्गलोर।
त्यो
र मौसम चाहिँ मलाई चाहिँ ठिक लाग्यो, जस्तो नेपालमा एकदमै काटिनु पर्ने टाइपको होइन, चिसो छैन, तर मौसम चाहिँ ठिक छ। यत्तिकै भयो भने जे होस् अलिअलि कपडा लाए जस्तो पनि, अलि तातो भयो जस्तो पनि होइन, कस्तो कस्तो हुन्छ, एकदमै रमाइलो हुन्छ। तर यो मौसम चाहिँ एकदमै मजाको छ। र
बेङ्गलोरमा अहिले हामी पुगिसक्यौँ मार्तली।
अहिले पुगिसक्यो मार्तली होइन यो?
एक्ज्याक्टली मार्तली मात्र, मार्तलीको सिनहरू देखाइँदैन, हल्का सिग्नलमा पुगिरहेको छ। मार्तलीको चाहिँ मेन यसलाई देखेपछि मार्तली भनेर अरू पनि मान्छेहरूले चिनिरहेको छ।
यो टावरलाई जुन तल यो लाइटिङ टावर होइन,
यो लाइटिङ लगाएको छ नि, यो चाहिँ लाइटिङ लगाएको।
अब यसमा भन्नुपर्दा यसमा यहीँको ल्याङ्ग्वेज लेखेको हुनाले ठ्याक्कै नाम चाहिँ थाहा भइरहेन।
अब हामी अगाडिकोबाट थाहा पाउँछौँ। खै के छ यार, केएमएल हो कि खै के छ एलए
यो टावर आयो भने चाहिँ मार्तली भन्ने थाहा हुन्छ हामीले गरे। मेन टावर चाहिँ यो मार्तलीको सेन्टरमा हुनाले चाहिँ मार्तली भनेर यो टावरलाई देख्ने बित्तिकै मार्तली भनेर चाहिँ चिन्ने गरिन्छ।
सेन्टर
होटललाई चाहिँ होटल हो एटलिस्ट
होटेल होइन, यो होटेल जस्तो देखिन्छ तर होटेल होइन, यो चाहिँ कपडा त्यस्तो कुराको सोरुम हो।
हो, सानो सानो स्पेस हो। अब भैया मिलाए त मलाई सोधिरह नि तपाईँको च्यानलको नाम क्या हो भन्नु भनेर मलाई सोधिरहेको छ नि, त्यही भएर। अब हामी एकछिनपछि चाहिँ अहिले हामी चाहिँ ट्राफिकमा छौँ, किनकि अगाडि तपाईँ देख्न सक्नुहुन्छ एकदमै बढी ट्राफिक छ भने। अनि हामी ट्राफिकमा फसेको छौँ अहिले चाहिँ। ट्राफिकमा फसेको छ। अब एकछिनपछि ट्राफिकको टाइम कति हुन्छ त्यो हेर्नुपर्छ।
लगभग 2 मिनट जति, 2-3 मिनट जति लाग्छ।
टाइम लागिहाल्छ होइन ट्राफिकको।
2-3 मिनट लाग्छ।
हामी चाहिँ
अहिले दाइकोमा जाने पहिला कि डाइरेक्ट दोकानमा गएर क्लिन गरेर अनि त्यसपछि त्यहाँ जाने?
क्लिन गरेर जाऊँ न।
क्लिन गरेर एकचोटि सिधाएर जाउँ होइन?
र ट्राफिक चाहिँ एकदमै लामो ट्राफिक लागेको छ अहिले, किनकि बेङ्गलोरमा यो समय चाहिँ साँझ र बिहान अफिस टाइम बढी ट्राफिकबाट निस्किसकेको थियो, किनकि लामो ट्राफिक हुँदा मैले हजुरहरूलाई क्लिप देखाएको थिएँ, लामो ट्राफिक थियो र हामी चाहिँ अहिले ट्राफिकबाट निस्केर अगाडि बढिरहेका छौँ। अहिले हामी पुगिरहेको छौँ कुन्दानली गेट। हामी कहाँ पुगिरहेका छौँ भनिदिनु त?
कुन्दानली गेट,
कुन्दानली गेट हामी चाहिँ अहिले पुगिरहेको छौँ।
कुन्दानली गेटभन्दा भित्र छौँ होइन?
हामी चाहिँ कुन्दानली गेटभन्दा भित्र छौँ। अब हाम्रो चाहिँ लगभग लगभग होटलमा हामी जुन होटल ओपनिङ गर्ने भनेको थियो त्यसलाई सरसफाइ गर्नुपर्नेछ। अनि त्यसैको लागि लगभग लगभग हामी पुगिसकेका छौँ। बाटो चाहिँ एकदमै
दुईतिर खन्यो, दुईतिर पानीको पाइपलाइन र खै के को पाइप।
अलि पाइपलाइन खनेको हुनाले, पाइपलाइन पानीको पाइपलाइनको लागि चाहिँ खनेको हुनाले अलिक बाटो चाहिँ अलिक ड्यामेज भएको छ।
पहिला एकदम राम्रो थियो, अब टाइम लाग्छ बन्छ तर
त्यसै टाइम लाग्छ तर बन्छ बाटो, केही समयको लागि प्रोसेसिङमा आएछ बन्नको लागि। तर अहिले चाहिँ
यो यतातिर फालिहाल्यो त गिट्टी, त्यही प्रोसेसिङको लागि हो।
अहिले केही समय चाहिँ बाटो अहिले खराब भएको छ। लगभग पुगिसक्यो हाम्रो जुन होटल ओपनिङ गर्ने भनेको थियो, यो हाम्रो होटल हो र हामी चाहिँ अहिले पुगिसकेका छौँ।
लगभग होइन।
यो चाहिँ हाम्रो होटल हो भने अब यसको लागि अलिक बाँकी छ प्रोसेस। पहिला चालु थियो भने 2 महिना भइसक्यो हामीले बन्द गरेको र अब फेरि हामी चाहिँ यसलाई ओपनिङ गर्ने तर्फमा छौँ। उसपछि चाहिँ यसलाई ओपनिङ गरेर देखाउने छु तपाईँलाई कस्तो छ। तर एकदम बेस्ट छ डेकोरेसन सबै चिजहरू। दाइ एकछिन लाइट ओपन गरिदिनु त।
म गरिरहेको छु।
एकदम बबाल छ ठाउँमा छ, तर अलि हाम्रो यतातिर अलि रोडहरू चाहिँ बाटो अलिक खराब छ। मेरे यहाँनिरको यो लोकेसन जुन फुल छ, मजाको लोकेसन छ एकदमै। लाइट लगाएको हुनाले चाहिँ लोकेसन एकदम बेटर छ, फुलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो होटलको अगाडिको लोकेसन हो र दाइ चाहिँ अहिले बल्बहरू लगाइरहन्। अब एकछिनमा चाहिँ लाइट लगायो भने यस्तो बबाल A1 location छ। फेरि लाइटिङ गऱ्यो भने चाहिँ दामी देखिन्छ, किनकि हामीले बन्द गरेको धेरै भइसक्यो र त्यस कारणले चाहिँ अहिले डस्टहरू बढी छ। डस्टहरू बढी भएको कारणले चाहिँ फेरि हामी एकचोटि अब फेरि यसलाई ओपनिङ गर्ने सोचले चाहिँ
बन्द गर्नुको कारण चाहिँ के भने बाटो बनिरहेको
बन्द गर्नुको कारण के थियो भन्दा हाम्रो बाटोले गर्दा चाहिँ हाम्रो डस्टहरू जुन हाम्रो खानामा चाहिँ डस्टहरू गइरहेको थियो, जुन हाम्रो खानाहरू बनाएको त्यसमा डस्ट जाने अनि मान्छेले ढुटो माटो नरुचाएको कारणले चाहिँ बन्द थियो भने अब फेरि हामी यसलाई ओपनिङ गरिरहेको छौँ। बाटो त्यस्तै हुँदा पनि अब चाहिँ फेरि हामी अब बाटो बनिरहेको छ, बाटो चाहिँ पाइपलाइन खनिसकेको हुनाले चाहिँ अनि अब हामी चाहिँ फेरि यसलाई ओपनिङ गरिरहेको छौँ। अहिले दाइले लाइटहरू बल्बहरू लगाइरहनु भने अब हजुरहरूलाई देखाउने छु बल्ब लगाएको एकदम A1 decoration छ यो होटलको। होटल देख्न सक्नुहुन्छ, वा सो सुपर होटल, यस्तो दामी लाइट लगायो, बबाल छ फेरि उज्यालो एकदम एकदमै मजाको छ लोकेसन। मलाई चाहिँ मन पऱ्यो लाइटहरू जुन यो लगाउनु भएको दाजुले। अझै पनि यसमा थप हामीले डेकोरेसन प्लस यसमा थप लाइटिङहरू अरू प्रोसेसहरू थप्नेछौँ अनि हजुरहरूलाई देखाउने छु यो पनि म फर्स्ट। अहिले चाहिँ यति नै छ, फेरि यसलाई ओपनिङ गर्दाखेरि हजुरहरूलाई म देखाउने नै छु। फेरि म चाहिँ अलिक कामतिर लागेँ, किनकि काम गर्नुपर्ने छ, डस्टहरू छ भने अहिले चाहिँ म कामतिर लागेँ। अहिलेको हाम्रो एरिया यस्तो फोहोर छ, गन्दगी छ एकदमै। अब यसलाई सरसफाइ गरेर हामी चाहिँ एकदमै चिटिक्क बनाउने छौँ। अहिले चाहिँ सामानहरू त्यत्तिकै छ, किनकि 2 महिनाभन्दा बढी भइसक्यो बन्द भएको। त्यसैले चाहिँ एकदमै फोहोर छ, डस्टहरू बढी बढेको छ। अहिले चाहिँ यस्तो गन्दगी छ हाम्रो होटल भने अब यसको चाहिँ एकदम निट एन्ड क्लिन तरिकाले हामी सरसफाइ गर्नेछौँ। अहिले चाहिँ एकदमै फोहोर छ। ल यो चाहिँ हाम्रो सरसफाइ गर्नु छ सबै। यो लाइटिङहरू देख्न सक्नुहुन्छ, ए वाल लगाउनु भयो, एकदमै मजाको डेकोरेसन छ। दाइ चाहिँ सरसफाइ गर्न सुरु गरिसकेको छन् अहिले चाहिँ। अब एकछिनमा म पनि लाग्छु सरसफाइ गर्न।
सफा बाल्टीमा लिएर आउनु पऱ्यो यार। भाँडा घिस्ने साबुन चाहियो, लिक्विड छ त? सबै अहिले क्लिन गर्नुपर्छ। केही केही फाल्नु पर्ला, जो सबभन्दा खराब छ त्यो फाल। कान्छा।
रोडले गर्दा साह्रै बनाएको छ है।
त्यो कारणले पनि बन्द राखियो हामीले त। कान्छा केमा?
फिर देखा, अरे यार 10 दिन खोला फिर बंद कर दिया।
हाँ, पेन बंद हो गया। हाँ।
और तो फिर जरा क्या रहा है, वो तो दोबारा आएगा क्या?
हाँ, दोबारा मुश्किल होता है।
वो फिर देखेगा आगे मिलेगा कि नहीं मिलेगा, इसलिए आदमी कहता है रोजी रोज का होना चाहिए, रोज, या 10 रुपया हो या 5 रुपया हो, दुकान को।
मिलेगा कि नहीं मिलेगा। रोजी रोज का होना चाहिए, रोज का। हाँ, चालू ओपन हो।
हाँ, तब कस्टमर देखेगा खोल के रखता है, चलो वहाँ मिलेगा, वहाँ मिलेगा।
हाँ, चलो जाते उधर मिलेगा, 100% मिलेगा।
हाँ, और आया कहाँ से देखा, यार यार ये तो बंद है, चलो चलो चलो, पैसा देना है कहीं खाना है,
हाँ, कहीं खाना। फिर एक बार गया, दो बार गया, तीन बार, फिर आदमी टूट जाता है।
है? तो इसलिए आदमी को हमेशा आदमी को टल्ले रहना पड़ेगा कि हमको इसको जमाना है, ये इसको ढुक गया तो जम गया, और नहीं ढुका
जमाना है, जम गया तो गया, बंदा
हाँ गया गया,
फिर दोबारा ये, हाँ कितना बार आएगा कस्टमर, कितना बढ़ जाएगा।
डूब गया, जाएगा।
वही तो, एक बार है, सही बार है।
ये जो मेरा मालिक है, ये जो मेरा मालिक है, दुकान बीच में बंद हो गया, पूरा कस्टमर साफ हो गया, अब फिर बंद करेगा तो जो भी चल रहा है ना वो भी बंद हो जाएगा।
हाँ, बंद हो गया बीच में। हाँ हाँ,
हाँ वो फिर तो बहुत मुश्किल हो जाएगा।
वो भी बंद होता है, मुश्किल, बहुत मुश्किल।
क्या सही गलत हम बोला?
नहीं नहीं, सही सही,
हाँ, एकदम सही है, एकदम। बीच में एक बार बंद हुआ तो मैं भी इधर ही था।
हाँ, वो तीन लड़का था, वो तो भाग गया सो, तब हम लोग आए दो आदमी, अभी लाइन में आया है, जो भी हाँ लेगा, मगर फिर बंद हो जाएगा तब तो हो गया,
हाँ, तीन लड़का गाँव चला गया। हाँ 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 हाँ, लाइन में आया, थोड़ा पिकअप ले रहा है, फिर मुश्किल हो जाएगा,
खत्म।
खत्म।
तब तो गया गया।
हाँ, गया।
इसलिए मैं बोला है हमको खराब, हम कई दिन से हम लोग और बोला है, अरे खोलने से क्या बंद करने से तो पैसा लग ही रहा है,
हाँ, लग ही रहा है, पूरा भाड़ा देना, हर चीज़ का देना ही पड़ रहा है।
तो ये आप मालिक है,
नहीं मालिक हूँ, मेरा ब्रदर है, हम तीन भाई है, ये भी मालिक है।
हाँ ठीक है, मालिक हो ठीक है, अच्छा है, मालिक है तो और अच्छा है।
हाँ, अच्छा है।
मालिक रहने से क्या होता है मालूम है?
हाँ हाँ
आप आदमी को रखिएगा, आपका मन में जरूर शक होगा कि क्या करता है,
हाँ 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 हाँ
और आप रहिएगा ना तो आप घाटा नफा सब आपको नजर में आ जाएगा, और वो उसको रखिएगा आपको शक ही रहेगा मन में कि यार बिक्री होता है क्या होता है नहीं होता है।
हाँ, नफा सब देखता है, नजर में आ जाएगा क्या कर रहा है। हाँ हाँ हाँ, मन में आता है क्या। हाँ,
इसलिए मालिक को एक बार घूम के आना चाहिए।
घूम के आना देखना चाहिए, आना चाहिए।
जो आदमी है उसको भी संतोष हो जाएगा कि हाँ मालिक आया है।
हाँ, मालिक आया। हाँ
और आप नहीं आएगा तो ये बोलेगा, अगले का बोलेगा यार दुकान तो चल ही नहीं रहा है, मालिक आएगा खोजेगा कैसा है ऐसा है, तो एक बहुत बहुत बड़ा बात होता है।
हाँ हाँ, बराबर, बड़ा बड़ा बड़ा। हाँ, एक बार देख के गया तो काम करने वाले आदमी को भी थोड़ा हौसला मिल जाता है।
इसलिए हाँ
हाँ, ओनर आके देख के गया इधर ही पास में।
बस बस। तो सुनिए, अब जब खोल रहे हैं इसको बंद मत कीजिएगा, हम लोग तो चले जाएंगे बाहर के हैं, बाकी इसको कभी भी बीच में लगा के बंद नहीं कीजिए।
हाँ, बंद नहीं करना। हाँ, बंद नहीं किया। मेरा रूल यही था सर, अभी मेरा मजबूरी हो गया।
हाँ
हमारा स्पाइसी गार्डन का कभी बंद नहीं होता, बंद हो गया एक लड़का छुट्टी में जाता है, दूसरा।
हाँ हाँ हाँ, वो तो सब जानेगा, वो तो सब जानता है।
हाँ, शिवरात्रि में हम बंद रखते हैं। हाँ, शिवरात्रि तुम छुट्टी मारो और जाओ घूमने को आराम से शिवरात्रि में।
हाँ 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 हाँ, बाकी अब बंद नहीं करना है।
हाँ हाँ, नहीं नहीं सर, अभी बंद नहीं करना।
बस अभी वही सोच के कर लिया सर।
हाँ हाँ, ये हमको खराब लगता है,
अभी जो भी
खराब बहुत मुश्किल है,
बहुत खराब लगता है कि जमा के हम क्या बोला, बनाने में बहुत समय लगता है,
लगता है।
बहुत समय लगता है।
बिगाड़ने का 2 मिनट का चुटकी का खेला है।
चुटकी का खेल है।
ये बिल्डिंग है ना, ये बनाने में कितना देरी लगा, और
हाँ, बहुत टाइम लगेगा।
हाँ
गिराने में
गिराने में एक देरी में फिनिश,
हाँ, के फिनिस।
एक दिन में, 2 दिन का, एक दिन में फिनिश हो जाएगा, बना लीजिएगा एक दिन में, साल 1.5 साल।
एक दिन में। हाँ, एक दिन में फिनिश, फिनिश होना चाहिए। बनाने में 1-2 महीने, 2-3 महीने खर्च हुआ रहेगा, साल 1.5 साल।
हाँ
हाँ बराबर।
बाकी आपको मैं बोला है, हाँ
हाँ, नहीं बहुत अच्छा सर। हाँ, thank you sir, मिलके अच्छा लगा।
ठीक है sir, okay
हाँ, नहीं आपके लिए बोला है
नहीं नहीं, एकदम सही।
सही सही, एकदम सही सही।
आप।
आपसे मिलके मेरे को बहुत अच्छा लगा।
और इसको डेकोरेशन कीजिए, झकास कीजिए।
यस, झकास गर्नुपर्छ अरे। अनि राम्रो कुरा भन्यो उहाँ, यहीँको बासिन्दा हो होइन। र बिजनेस चाहिँ जहाँसम्म चलोस् नचलोस्, एकचोटि बिजनेस ओपन गऱ्यो भने चाहिँ बन्द चाहिँ हुनु हुँदैन। कारणवश कुनै अप्ठ्यारो पऱ्यो अलग कुरा हो, नत्र भने बिजनेस कुनै पनि बिजनेस चाहिँ बन्द गर्नु हुँदैन। यो मेरो पनि भनाइ हो र सबैको भनाइ हो बिजनेसम्यानहरूको।
यहाँनिर हाल त कान्छा, यहाँनिर। हो बस।
हामीले चाहिँ लगभग क्लिन गरिसक्यौँ। अब जति गर्नु थियो लगभग म्याक्सिमम् हामीले 80देखि 90% हाम्रो क्लिन भइसकेको छ। र आज हामीले क्लिन गरेको छ भने भोलि यसको अझ बाँकीको जुन क्लिन गर्नु पर्नेछ त्यो बाँकी क्लिन गर्नेछौँ। र सामानहरू यसमा थप्नुपर्नेछ हामीले, किनकि सामानहरू एउटा चोरी भएको थियो भने अनि अरू चाहिँ हाम्रो सामानहरू यहाँ स्टकमा छ, अब त्यसलाई क्लिन गर्नु छ। बाँकी अरू कामहरू चाहिँ भोलि हुन्छ भने जति गर्नुपर्ने थियो धुलो माटो डस्टहरू हामीले चाहिँ एकदमै क्लिन गरिसकेको छ। र यसको नेक्स्ट भिडियोमा हामीले चाहिँ हजुरलाई ओपन गरेको देखाउनेछौँ, के के बन्छ के के गराउँछौँ भनेर अहिलेलाई हामीले देखाउनेछौँ। मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्। अहिले यति नै, फेरि मिल्नेछौँ हामी नेक्स्ट भ्लगमा। अहिलेलाई बाई।